या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका मातृ स्वरूपिणी हुनुहुन्छ। मातृ स्वरूपिणी जगदम्बिकामा शत नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा, आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरमेरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 21 गते बिहिबार, तदनुसार 3 अप्रेल 2025 पञ्चमी तिथि 53 घडी 57 पला उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र 16 घडी 29 पला उपरान्त मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। प्रीतियोग वायव्यकरण आज बिहान सूर्योदय 5:54 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन के कसरी अगाडि बढ्दैछ आउनु सम्पूर्ण जानकारी भविष्यवाणी मार्फत। मेष राशि, मान सम्मान पाइने योग छ। कृषि तथा पशुपालनबाट राम्रै आम्दानी गर्न सकिनेछ। पठन पाठनमा सफलता पाइने योग छ। आफन्तको सहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। पैतृक सम्पत्तिमा वृद्धि हुनका साथसाथै सबैद्वारा प्राप्त सहयोगले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। मिष्टान्न भोजनको अवसर मिल्नेछ। साथीभाइबाट प्राप्त सहयोगले गर्दा कार्यमा थप हौसला पाइनुका साथसाथै पैतृक सम्पत्तिमा समेत वृद्धि भएर जानेछ। मिथुन राशि, जग्गा जमिनबाट प्रशस्त फाइदा लिन सकिनेछ। शैक्षिक क्षेत्रबाट प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। पारिवारिक सरसहीले नयाँ कार्यको थालनी हुने देखिन्छ। आजको दिनमा शैक्षिक क्षेत्रबाट प्राप्त सफलताले गर्दा ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। कर्कट राशि, पारिवारिक मतभेद बढेर जानेछ। आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। सेयर कारोबारबाट घाटा हुने योग छ। झुट्टा आरोप लाग्नुका साथसाथै मान सम्मानमा आघात पुग्नाले मनमा चिन्ता बढेर जाने देखिन्छ। सिंह राशि, न्यायिक कार्यमा सफलता मिल्नेछ। पठन पाठनमा वृद्धि भएर जानेछ। बोलीको प्रभाव बढेर जानुका साथसाथै जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। पुराना कामहरूले पूर्णता पाउने योग छ। कन्या राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। व्यवसायमा वृद्धि हुनुका साथसाथै सेयर बजारमा वृद्धि हुनाले मनमा खुसी छाउनेछ। तुला राशि, आयमा वृद्धि भएर जानेछ। अनावश्यक विवादको अन्त्य हुने योग छ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पति पत्नीबीच माधुर्यता छाउनेछ। आजको दिनमा प्रेम गर्ने अवसर जुट्नेछ। वृश्चिक राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। अध्ययन अध्यापनमा बाधा आउनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। पारिवारिक सहयोगले गर्दा काममा केही थप हौसला मिल्ने देखिन्छ। धनु राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। स्वास्थ्यमा कमी आउनुका साथसाथै पशु तथा चौपायाबाट समेत हानि हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। मकर राशि, बोलीको प्रभाव बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। फलाम सम्बन्धी कामबाट मनज्ञ लाभ लिन सकिने योग छ। नयाँ साथीको आगमनले काममा वृद्धि भएर जानेछ। कुम्भ राशि, पारिवारिक सरसहयोगले काममा वृद्धि भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ भने अनावश्यक रूपमा खर्च भएको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। अन्तमा मीन राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। सञ्चित धनमा ह्रास आउनेछ। साथीभाइमा वाद विवाद बढेर जानुका साथसाथै पैतृक सम्पत्तिमा समेत वृद्धि भएर जानुपर्नेमा केही घाटा भएर जाने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। मलाई आज्ञा दिनुहोस्। हस्त नमस्ते, शुभ प्रभात।